सबैजनालाई नमस्कार। 2079 साल श्रावण 18 गते गोरखापत्र ल्याएर आएको छु, सुनेर साथ दिनुहोला। साथै यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि च्यानललाई लाइक, सब्सक्राइब र कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला। ल भिडियोलाई सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2022 जुन 8 मा नेपाल संयुक्त राष्ट्रसङ्घको कुन पदमा निर्वाचित भएको हो? उपाध्यक्ष। एसिया प्रशान्त क्षेत्रको तर्फबाट नेपाल सो पदमा निर्वाचित भएको। 77औं महासभाका लागि उपाध्यक्षमा निर्वाचित अन्य राष्ट्र 16 राष्ट्र। एसिया प्रशान्त क्षेत्रबाट नेपाल, मलेसिया, ताजिकिस्तान र तुर्कमेनिस्तान। अफ्रिकाबाट Kenya, Burundi, Benin, Niger, Zimbabwe, Mauritania र पूर्वी युरोपबाट इस्टोनिया रहेका छन्। ल्याटिन अमेरिकाबाट चिली, एल साल्भाडोर र जमौका, पश्चिमी युरोप र अन्यबाट इजरायल र अस्ट्रेलिया। 77औं महासभाका लागि अध्यक्षमा निर्वाचित हुने सावा कोरोसी हङ्गेरी रहेको छ। प्रश्न नम्बर 2 मा जाउँ। सन् 2079 साउनमा आइक्यान अवार्ड सम्मानित संस्था कुन हो? Butwal power company. Nepal chartered accountants संस्था आइक्यानले अब 2077-78 मा प्रकाशित वार्षिक प्रतिवेदनका आधारमा संस्थाको वित्तीय पारदर्शिता, जवाफदेहिता र सुशासनका लागि उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदन 2021 अवार्डबाट सम्मानित गरेको। कम्पनीले हाल 12 मेवा तथा 9.4 मेवा क्षमताका दुईवटा जलविद्युत केन्द्रबाट विद्युत उत्पादन गरिरहेको र अन्य जलविद्युत आयोजनामा लगानी गरेको। सिद्धार्थ बैङ्क लिमिटेड बैङ्किङ क्षेत्रको उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदन 2021 अवार्डबाट सम्मानित भएको। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानले आर्थिक वर्ष 2020-21 मा प्रकाशित वार्षिक प्रतिवेदनका आधारमा संस्थाको वित्तीय पारदर्शिता, जवाफदेहिता र सुशासनका लागि उक्त अवार्ड प्रदान गरेको। प्रश्न नम्बर 3 मा जाऊँ। सरकारले चलचित्र विकास बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्यो? भुवन केसी, अभिनेता, निर्माता तथा निर्देशक। विक्रम सम्वत 2079 साउन 9 गते मन्त्रीपरिषद बैठकले भुवन केसीलाई बोर्ड अध्यक्षमा नियुक्त गरेको छ। प्रश्न नम्बर 4 मा जाऊँ। स्थानीय तह निर्वाचन 2079 मा कुल मतदाता कति रहेका थिए? 1,77,33,723 जना कुल मतदाता रहेका थिए भने पुरुषमा 79,92,010 जना पुरुष मतदाता रहेका थिए र महिला मतदाता 87,41,530 र अन्य 183 जना मतदाता रहेका छन्। निर्वाचन मिति 2079 वैशाख 30 एकै चरणमा। जम्मा मतदाता केन्द्र 21,955, मतदान स्थल 10,756, कुल खसेको मत 70.96%, बदर मत 2.4% रहेको थियो। कुल खसेको मत 70.96%, बदर मत 2.4% र सबैभन्दा कान्छा जनप्रतिनिधि वशिष्ठ कुमार 21 वर्ष कालिकामाई गाउँपालिकाको अध्यक्षमा जनता समाजवादी पार्टीको तर्फबाट विजयी भएका हुन्। सबैभन्दा बढी उमेरका जनप्रतिनिधि रामप्रदानथ शाह 80 वर्ष सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाको अध्यक्ष पदमा नेकाको तर्फबाट विजयी भएका हुन्। मताधिकारका लागि उमेर हद 18 वर्ष। धेरै मतदाता भएका जिल्लाहरू मोरङ, झापा, काठमाडौँ। कम मतदाता भएका जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा। धेरै मतदाता भएका स्थानीय तह काठमाडौँ, पोखरा र भक्तपुर महानगरपालिका रहेका छन्। कम मतदाता भएका स्थानीय तह नार्पाभूमि गाउँपालिका मनाङ, चामे गाउँपालिका मनाङ, छार्का ताङसेन गाउँपालिका डोल्पा। र निर्वाचन तह स्थानीय तह निर्वाचन 2079 मा विभिन्न दलको अवस्था यस्तो रहेको छ। प्रमुख, अध्यक्ष जम्मा, उप अध्यक्ष जम्मा प्रमुख, यो तालिका हेर्नुहोला। र प्रश्न नम्बर 5 मा जाऊँ। राष्ट्रिय परीक्षा बोर्डद्वारा लिएको एसईई परीक्षा 2078 मा 4.0 जिपिए ग्रेड पोइन्ट एभरेज ल्याउने परीक्षार्थीहरूको सङ्ख्या कति रहेको छ? 42 जना रहेको छ। विभिन्न जिपिए ल्याउने परीक्षार्थी जिपिए 3.6 देखि 4.0 ल्याउने 9,633 जना, 1.94%। जिपिए 3.2 देखि 3.6 ल्याउने 41,627 जना, 8.40%। जिपिए 2.8 देखि 3.2 ल्याउने 69,900, 14.10%। जिपिए 2.4 देखि 2.8 ल्याउने 90,758, 18.31%। र जिपिए 2.0 देखि 2.4 ल्याउने 1,12,733 जना, 22.74%। जिपिए 1.6 देखि 2.0 ल्याउने 1,05,094, 20.29%। जिपिए 1.2 देखि 1.6 ल्याउने 44,586 जना, 8.994%। जिपिए 0.8 देखि 1.2 ल्याउने 3,280 जना, 0.662%। अनुपस्थिति 22,640, 4.57% अनुपस्थिति रहेका छन्। पछिल्लो 5 वर्षमा 4.0 जिपिए ल्याउने परीक्षार्थी 2074मा 74 जना, 2075मा 106 जना, 2076मा 9,019 जना, 2077मा 8,444 जना, 2078मा 42 जना, 2074, 75 र 2078को एसईई राष्ट्रिय परीक्षा बोर्डद्वारा लिएको। कोभिड-19मा महामारीका बेला 2076 र 2077को एसईईमा विद्यालयले नै आन्तरिक मूल्याङ्कन गरी पठाएको नतिजालाई राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरेको। प्रश्न नम्बर 6मा जाउँ। इन्टरनेटको जन्मदाता भनी कसलाई चिनिन्छ? ल्यारी रोबर्टलाई। प्रश्न नम्बर 7मा जाउँ। नेपालको कुन राजनीतिक घटनालाई अप्रिल क्रान्तिका नामले चिनिन्छ? 2062-63 सालको जनआन्दोलन। र प्रश्न नम्बर 8मा जाऊँ। हाइड्रोफोन केका लागि प्रयोग गरिन्छ? पानीभित्रको आवाजको मापन गर्न। प्रश्न नम्बर 9मा जाउँ। इन्टरनेटको सुरुवात कुन देशबाट भएको हो? अमेरिकाबाट भएको इन्टरनेटको सुरुवात। प्रश्न नम्बर 10मा जाउँ। सूचना समाज निर्माण सम्बन्धी पहिलो विश्व सम्मेलन कहिले भएको थियो? सन् 2003मा भएको थियो विश्व सम्मेलन। प्रश्न नम्बर 11मा जाउँ। नेपालमा गाउँपालिका मात्र भएका जिल्ला कतिवटा छन्? 5वटा। प्रश्न नम्बर 12मा जाउँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिला कर्मचारी तथा स्वास्थ्यकर्मीलाई तलब सुविधासहित कति दिन प्रस्तुति बिदा दिने निर्देशन गरेको छ? 98 दिन। विक्रम सम्वत 2079 जेठ 31 गतेबाट लागू गरेको हो यो। प्रश्न नम्बर 13मा जाउँ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन्? जलस्रोत, सौर्यशक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्न उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्न उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सहउत्पादकका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्न उद्योग। र प्रश्न नम्बर 14मा जाउँ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनको प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय। प्रश्न नम्बर 15 जाउँ। 15मा नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जय पृथ्वीबहादुर सिंहलाई चिनिन्छ। प्रश्न नम्बर 16मा जाउँ। तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सिरिजङ्गा हो, सिरिजङ्गा। पाटन। प्रश्न नम्बर 17मा पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? मणिगल भनेर चिनिन्थ्यो। प्रश्न नम्बर 18मा जाउँ। सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्रलाई। प्रश्न नम्बर 19मा जाउँ। पूर्वको गोसाइकुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो? लिम्बू पोखरी। पाँचथरको थाङबरक गाउँपालिका 2 र ताप्लेजुङको सिदिम्बा गाउँपालिका 1 को सीमामा अवस्थित लिम्बू पोखरी पर्यटकीय र धार्मिक दृष्टिले महत्त्वपूर्ण गन्तव्यका रूपमा चिनिएको। समुद्री सतहबाट 4480 मिटरको उचाइमा रहेको लिम्बू पोखरी नेपालको नक्सा आकारमा फैलिएको लिम्बू पोखरी आसपासमा हाँडी पोखरी, रामलक्ष्मण, लक्ष्मी पोखरी, मयूर पोखरी, दुध पोखरी लगायतका पोखरी रहेका छन्। कञ्चनजङ्घासहित अन्य हिमश्रृङ्खला दृश्यावलोकनका साथै यात्राका क्रममा हिमाली जनजीवनसँग प्रत्यक्ष साक्षात्कार गर्न सकिने लगायतका आकर्षक यस क्षेत्रमा रहेको। प्रश्न नम्बर 20 मा जाउँ। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाइयो? सन् 2021लाई मनायो। प्रश्न नम्बर 21मा जाउँ। नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा। सङ्घले छिमेकी चरा एप मार्फत नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको। सो एप मार्फत चराको सङ्ख्या, जिल्लाअनुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिने। एप प्रयोग गर्न व्यक्तिले आफ्नो घर वरपर बगैँचा, वन, जङ्गल वा कुनै स्थानमा चराको विवरण एप मार्फत सङ्घलाई सूचना दिन सक्ने। यसमा भएका चार मध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्ने। चराको फोटोसँगै नम्बर पनि राखिएको। चरा चिन्न नसकेमा वा एपमा राखिएका 100 चरामध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एपमा नै सहयोग माग्न सकिने। विदेशमा यस्तो अभ्यास धेरै अघिदेखि हुँदै आएको छ। हालसम्म रेकर्ड भएको सबैभन्दा लामो चट्याङ कुन हो? सन् 2020मा अमेरिकामा परेको चट्याङ। सो सम्बन्धी तथ्य सन् 2022 फेब्रुअरी 1मा सार्वजनिक भएको। सन् 2020 अप्रिल 29मा परेको सो चट्याङ 768 किलोमिटर 477.2 माइल लामो रहेको। तीन अमेरिकी राज्य टेक्सास, मिसिसिपी र लुइजियानाको आकाशमा सो बिजुली चम्की विद्युतीय लहर आकाशमा जमिनमा खसेको। यसअघि सन् 2018मा ब्राजिलमा परेको चट्याङलाई सबैभन्दा लामो 709 किलोमिटर अर्थात् 440.6 माइल चट्याङ मानिएको थियो। हालसम्मको रेकर्डमा समयावधिका हिसाबले सबैभन्दा लामो चट्याङ कुन हो? उरुग्वे र अर्जेन्टिनामा परेको चट्याङ। यस सम्बन्धी तथ्य सन् 2022 फेब्रुअरी 1मा सार्वजनिक भएको। सन् 2020 जुन 18मा परेको सो चट्याङ 17.102 सेकेन्डसम्म देखिएको। यसअघि सन् 2019मा अर्जेन्टिनामा देखिएको 16.73 सेकेन्ड समयावधिको मेगा फ्ल्यासलाई मानिएको थियो। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञानसागर यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। र हजुरलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट पनि गरिदिनु होला। केही त्रुटिहरू छन् भने कमेन्टमा गरिदिनु होला, त्यो सुधार गर्नेछु। धन्यवाद।